नमस्ते and welcome to NP Stock Value Insight by Nepali Paisa। म रसिला अधिकारी। यो प्रोग्राममा हामी नेप्सेमा लिस्टेड कम्पनीहरूको फाइनेन्सियल हेल्थ कस्तो छ, डेटा र मार्केट एक्सपिरियन्सको बेसिसमा बुझ्ने प्रयास गर्नेछौँ। यस एपिसोडको लागि हामीले एनआईसी एसिया ब्याङ्कलाई छानेका छौँ। यो प्रोग्रामको फर्स्ट सेगमेन्ट कम्पनी स्न्यापसट, यसमा हामी एनआईसी एसियाको ब्याकग्राउन्ड र हिस्ट्री बुझ्ने प्रयास गर्नेछौँ। एनआईसी एसिया नेपालको सबैभन्दा ठुलो कमर्सियल ब्याङ्कमध्ये एक हो। एनआईसी ब्याङ्कको स्थापना 1997मा भएको थियो र 1998बाट अफिसियल्ली ब्याङ्किङ अपरेसन सुरु भएको थियो। त्यो समयमा एनआईसी 50 करोड पेड अप क्यापिटल भएको नेपालकै पहिलो कमर्सियल ब्याङ्क बनेको थियो। पछि ब्याङ्क अफ एसियासँग 2013मा मर्ज भएपछि एनआईसी एसिया बैंक नामबाट कारोबार सुरु हुन थाल्यो। यो मर्जर त्यो समयकै लार्जेस्ट ब्याङ्किङ मर्जरमध्ये एक मानिन्थ्यो। त्यसपछि ब्याङ्कले नेसन वाइड एक्सपान्सनलाई झनै अग्रेसिभ बनाएको थियो। हाल ब्याङ्कसँग 316वटा शाखा, 604 एटिएम, 104 एक्सटेन्सन काउन्टर र 33 ब्रान्चलेस ब्याङ्किङ सर्भिस छ। त्यस्तै ब्याङ्कले 42 लाखभन्दा बढी कस्टमरलाई सर्भिस दिइरहेको छ। अब ब्याङ्कको मेजर माइलस्टोन हेर्दा 2003मा ब्याङ्कले नेपालमै first time life insurance bundle saving account NIC life saving account launch गरेको थियो। त्यसपछि home loan, remittance, internet banking, mobile banking जस्तो सर्भिस पनि एनआइसीले कम्पेरिटिभली अर्ली स्टेजमै इन्ट्रोड्युस गरेको देखिन्छ। 2006-7मा एनआईसी एसिया नेपालकै पहिलो ISO 9001:2000 certification प्राप्त गर्ने कमर्सियल ब्याङ्क बन्यो। त्यस्तै वर्ल्ड ब्याङ्क ग्रुप अन्तर्गतको इन्टरनेसनल फाइनेन्स कर्पोरेसनबाट लाइन अफ क्रेडिट पाउने नेपालकै पहिलो ब्याङ्क बनेको थियो। त्यसपछि ब्याङ्कले बुलियन ट्रेडिङ र high interest fixed deposit scheme पनि लन्च गरेको थियो। 2008-9तिर ब्याङ्कले डोमेस्टिक रेमिटेन्स सर्भिस सुरु गरेको थियो, जहाँ नेपालभर करिब 350वटा लोकेसनबाट फन्ड कलेक्सन पोसिबल थियो। त्यस्तै 16-17मा एनआईसी एसिया रेमिट मार्फत नेपालभर 4198 एजेन्ट नेटवर्क बनाएको थियो। ब्याङ्किङ नेटवर्क बाहेक एनआईसी एसियाको एनआईसी एसिया लघुवित्त र एनआईसी एसिया क्यापिटल सब्सिडरी कम्पनीको रूपमा पनि रहेका छन्। एनआईसी एसियाको हेड अफिस भने काठमाडौँको थापाथली स्थित ट्रेड टावरमा रहेको छ। विशेष गरी ब्याङ्क पनि साथी पनि ब्रान्डिङपछि एनआईसी एसियाले मास मार्केट क्याप्चर गर्न निकै अग्रेसिभ स्ट्राटेजी लिएको देखिन्छ। एनआईसी एसियाले ब्याङ्किङ सेक्टरमा फाइनेन्सियल ग्रोथ मात्र होइन, ब्रान्ड रिकग्निसन र कर्पोरेट एक्सलेन्समा पनि स्ट्रङ प्रेजेन्स बनाएको छ। 2007मा ब्याङ्कले The Banker Investment Banking Award जितेको थियो। सोही वर्ष Best Integrated Ad Campaign, Best Financial Sector Campaign र बेस्ट कपिराइटर अवार्ड समेत प्राप्त गरेको थियो। 2011मा एनआईसी एसियाले बेस्ट इम्प्लोयर ब्रान्ड अवार्ड जितेको थियो, जसले ब्याङ्कको वर्कप्लेस कल्चर र इम्प्लोइ ब्रान्डिङ स्ट्रङ रहेको देखाउँछ। त्यसपछि 2013मा the bankers award 2013 प्राप्त गरेको थियो। 2017मा पनि ब्याङ्कले ब्याङ्किङ सेक्टरतर्फ बेस्ट इम्प्लोयर ब्रान्ड अवार्ड जितेको देखिन्छ। 2018मा एनआईसी एसियाले Best Presented Annual Report Awards र SAARC Anniversary Award for Corporate Governance Disclosure प्राप्त गरेको थियो। यसले ब्याङ्कको रिपोर्टिङ स्ट्यान्डर्ड, ट्रान्सपरेन्सी र कर्पोरेट गभर्नेन्स स्ट्रङ रहेको सङ्केत दिन्छ। त्यस्तै 2022मा पनि ब्याङ्कले Best Presented Annual Award 2022 प्राप्त गरेको थियो।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
अब आउँछौँ एनालिसिसको सबैभन्दा महत्त्वपूर्ण भागमा, फाइनेन्सियल हेल्थ चेक। एनआईसी एसियाको लोन पोर्टफोलियो 75-76मा करिब 1 खर्ब 50 अर्ब थियो, जुन लगातार बढ्दै 80-81सम्म आइपुग्दा करिब 2 खर्ब 85 अर्ब पुगेको छ। डिपोजिट साइडमा पनि ब्याङ्कले स्ट्रङ ग्रोथ देखाएको छ। 75-76मा करिब 1 खर्ब 80 अर्ब रहेको टोटल डिपोजिट 80-81सम्म आइपुग्दा बढेर करिब 3 खर्ब 60 अर्ब पुगेको छ। त्यस्तै एनआईसी एसियाको टोटल अपरेटिङ इन्कम 75-76मा करिब 9 अर्ब 50 करोड थियो, जुन बढ्दै 79-80मा करिब 15 अर्ब पुगेको देखिन्छ। तर 80-81मा भने अपरेटिङ इन्कम घटेर करिब 13 अर्ब 27 करोडमा आएको छ। अपरेटिङ प्रफिट साइड हेर्दा पनि 75-76मा करिब 4 अर्ब 51 करोड रहेको प्रफिट 79-80सम्म आइपुग्दा करिब 6 अर्ब 53 करोड पुगेको छ। तर 80-81मा भने अपरेटिङ प्रफिट सार्पली ड्रप भएर करिब 2 अर्बमा झरेको देखिन्छ। नेट प्रफिट ट्रेन्ड पनि त्यस्तै देखिन्छ।
75-76मा करिब 3 अर्ब रहेको नेट प्रफिट 79-80मा करिब 4 अर्ब 44 करोड पुगेको थियो। तर 80-81मा भने नेट प्रफिट ड्रास्टिकल्ली घटेर करिब 70 करोड मात्र आएको छ। एनआइसी एसियाको टोटल एसेट 75-76मा करिब 2 खर्ब 20 अर्ब थियो, जुन लगातार बढ्दै 80-81सम्म आइपुग्दा करिब 4 खर्ब 10 अर्ब पुगेको छ। त्यस्तै सेयर होल्डर्स फन्ड पनि लगातार बढेकै छ। 75-76मा करिब 14 अर्ब रहेको सेयर होल्डर्स फन्ड 80-81सम्म आइपुग्दा करिब 29 अर्ब 52 करोड पुगेको छ। प्रफिटेबिलिटी रेसियो हेर्दा 80-81मा एनआइसी एसियाको पर्फर्मेन्स कमजोर देखिन्छ।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
रिटर्न अन एसेट अर्थात् आरओए 75-76मा 1.56% थियो, जुन 80-81सम्म आइपुग्दा घटेर 0.18%मा झरेको छ। त्यस्तै रिटर्न अन इक्विटी अर्थात् आरओई 75-76मा 22.73% रहेकोमा 80-81मा धेरै नै घटेर करिब 2.38% मात्र देखिन्छ। ईपीएस ट्रेन्ड हेर्दा पनि 80-81मा ब्याङ्कको अर्निङमा ठुलो प्रेसर देखिन्छ। 75-76मा ईपीएस 34.22 थियो, जुन 79-80मा बढेर 38.44 पुगेको थियो। तर 80-81मा भने प्रफिट घटेसँगै ईपीएस पनि घटेर केवल 4.70 भएको छ। त्यसको असर पी रेसियोमा पनि देखिएको छ। अघिल्लो वर्षहरूमा पी रेसियो मोस्टली 13देखि 35 टाइम्सको रेन्जमा थियो, तर 80-81मा यो बढेर 94.25 टाइम्स पुगेको छ। त्यस्तै क्यापिटल एडिक्वेसी रेसियो पनि पछिल्लो वर्षहरूमा 12देखि 13%को आसपास रहेको देखिन्छ। 80-81मा भने क्यापिटल एडिक्वेसी रेसियो घटेर करिब 11.03%मा आएको छ। अब 82-83को थर्ड क्वार्टरको डेटा हेर्दा एनआइसी एसियाको टोटल लोन पोर्टफोलियो करिब 2 खर्ब पुगेको छ। त्यस्तै डिपोजिट पनि करिब 3 खर्ब 34 अर्ब पुगेको छ, जसले ब्याङ्कको डिपोजिट बेस स्ट्रङ रहेको देखाउँछ। तर रिटेन अर्निङ भने नेगेटिभमा देखिएको छ। करेन्ट क्वार्टर एन्डिङमा रिटेन अर्निङ करिब -13 अर्ब 65 करोड रहेको छ। त्यस्तै टोटल इन्ट्रेस्ट इन्कम करिब 17 अर्ब 48 करोड पुगेको छ र अपरेटिङ प्रफिट करिब 67 करोड 29 लाख रहेको देखिन्छ। नेट प्रफिट भने करिब 14 करोड पुगेको छ। लास्ट इयर सेम पिरियडमा नेट प्रफिट करिब 15 करोड 67 लाख थियो। अब एनपिएल हेर्ने हो भने एनपिएल बढेर 8.85% पुगेको छ। लास्ट इयर सेम पिरियडमा 5.75% थियो। त्यस्तै आरओई 0.73% छ भने आरओए घटेर 0.05%मा आएको छ। अब डिभिडेन्ड हिस्ट्री हेर्दा एनआइसी एसियाले 75-76मा 10% बोनस सेयर र 11.05% क्यास डिभिडेन्ड दिएको थियो। 76-77मा 19% बोनस सेयर र 1% क्यास डिभिडेन्ड र 79-80मा 29% बोनस सेयर र 1.52% क्यास डिभिडेन्ड दिएको थियो। त्यसपछि भने डिभिडेन्ड डिस्ट्रिब्युट गरेको छैन। 82-83मा अब 2:1को रेसियोमा राइट सेयर इस्यु गर्दैछ। चार्ट हेर्दा एनआइसी एसियाको सेयर प्राइस 2021तिर 800 प्लस पुगेको थियो, तर त्यसपछि भने स्टक भ्यालु लगातार घट्न थाल्यो। अहिले सेयर प्राइस 350 आसपास ट्रेड भइरहेको छ। के तपाईँ कमर्सियल ब्याङ्कमा इन्भेस्ट वा ट्रेड गर्नुहुन्छ कि ब्याङ्किङ सेक्टरबाट टाढै बस्नुहुन्छ? अहिलेको अवस्थामा ब्याङ्किङ स्टक अन्डर भ्यालुड लाग्छ कि अझै हाई रिस्क देख्नुहुन्छ? र कमर्सियल ब्याङ्कहरूमध्ये तपाईँको पोर्टफोलियोमा कुन ब्याङ्क छ? कमेन्टमा आफ्नो भ्यू सेयर गर्नुहोला।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
हरेक ट्रेडरसँग एउटा स्टोरी हुन्छ, प्रफिटको, लसको अनि लर्निङको। आज हामी त्यही रियल स्टोरी एक्सप्लोर गर्नेछौँ। डाइरेक्टली ट्रेडरहरूबाट सुनौँ उहाँहरूको story.
Hi, my name is Roshima and I'm currently a BBA student and I'm doing internship at Bullhouse Investment. So the reason behind I'm not investing in secondary market is मलाई चाहिँ proper knowledge छैन secondary market को। मलाई त्यो numbers, डाटाजहरू कसरी एनालाइसिस गर्ने अनि त्यो चार्ट्सहरूलाई कसरी इन्टरप्रेट गर्ने त्यसको चाहिँ एक्ज्याक्ट आइडिया छैन। So I just heard from my friends अनि उनीहरूले भनेको बेसिसमा चाहिँ मैले इन्भेस्ट गर्छु। या इन्भेस्टिङ चाहिँ प्रफिट मोटिभको मात्रै नभएर म चाहिँ किन रेकमेन्ड गर्छु भन्दाखेरि यसले चाहिँ थिङ्किङ क्यापेसिटी पनि ब्रड बनाउँछ अनि एनालाइटिकल स्किल्स पनि बढाउँछ, which is like कुन ठाउँमा इन्भेस्ट गर्ने, कतिको इन्भेस्ट गर्ने, कति अमाउन्ट राख्ने, कतिको रिटर्न आउन सक्छ, एभ्रिथिङ। अनि रिस्क इक्वल्स टु रिटर्न पनि भन्छ, the greater the risk, the greater the return. So तिमीलाई रिस्क लिन पनि सिकाउँछ, which is like good for your business and other things in your life as well. म चाहिँ बिगनर हुँदा एकदम नै गर्ने मिस्टेक भनेको चाहिँ म सुनेको भरमा मात्रै इन्भेस्ट गर्थेँ कि म चाहिँ विदाउट मार्केट स्टडी अनि केही पनि डाटाजहरू नपाएर ए साथीले हालिरहेछ म पनि हाल्छु भन्ने पर्सपेक्टिभले चाहिँ इन्भेस्ट गर्थेँ, which was a kind of loophole मेरो लागि। अनि त्यसले गर्दा चाहिँ मैले धेरै ठाउँमा लस पनि बेयर गर्नु परेको थियो।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
My name is Kripa Maharjan. I live here in Patan and I am currently a student. It's been over a year that I have been trading. I focus more on the market momentum on the basis of news and market. It was the influence of my friends, from my parents as well. They have been in the trading sector for a long time, so it was their pressure and the knowledge from friends and family.
Hi, I'm Nidhi Chapagai. म चाहिँ जोरपाटीमा बस्छु and I'm a BBA second year student. So I've been trading for over a year now. So analysis नै चाहिँ मैले गरेको छैन। I also trade on basis of recommendations अनि intuition also sometimes. So beginner traders should avoid intuition, like I said. That was my mistake that I did initially while I traded. And they should also not trade on the basis of त्यो टिकटकमा देखेको कुराहरू अनि त्यसपछि सबैले भनेको कुराहरू सुनेर मात्रै एनालाइज गर्न सकिँदैन नि त। कहिलेकाहीँ यत्तिकै हावामा बज पनि क्रिएट भएको हुनसक्छ। So definitely profit keeps me in the market and also the want to have more profit.
बजारमा अवसरहरू धेरै हुन्छन्, तर सबै अवसरहरू सही हुँदैनन्। राम्रो रिटर्न पाउनको लागि पेसेन्स, सही एनालिसिस र डिसिप्लिन अत्यन्त आवश्यक हुन्छ। कसैको सल्लाह वा टिप्स लिएर लगानी गर्नुभन्दा आफ्नो नलेज र अन्डरस्ट्यान्डिङमा आधारित भएर डिसिजन लिनु नै लङ टर्ममा फाइदाजनक हुन्छ। त्यसैले हरेक इन्भेस्टमेन्ट अघि राम्रोसँग रिसर्च गर्नुहोस् र सोचेर मात्र कदम चाल्नुहोस्। धन्यवाद।
Supported by Smart Wealth Pro, Stock Market Simplified, Caffeine,